नगरमा छौँ। आज मङ्सिर 2 गते जुन दिनदेखि प्रदेश नम्बर 1 सरकार अथवा नेपाल सरकारले प्रदेश नम्बर 1 लाई कोशी नाम दियो, त्यो दिनदेखि नै प्रदेश नम्बर 1 निकै नै विवादमा परेको छ। निरन्तर विभिन्न जात जाति विभिन्न सङ्घ संस्थाले प्रदेश नम्बर 1 किराँत लिम्बन हुनुपर्छ भनेर आन्दोलन गरिरहेको छ भने यहाँ पछाडिको दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ हजारौँको सङ्ख्यामा आउनु भएको छ। अब यो आन्दोलनले कतिको सार्थकता पाउँछ या पाउँदैन भन्ने विषय त हेर्न बाँकी नै छ। हामी निरन्तर अपडेट दिनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।
केबल कार लान दिँदैनौँ भनेर पहिचानको आन्दोलन त भइरहेको थियो। आज सरकार पक्षले शिलान्यास नै गर्यो, अब यसलाई रोक्न सक्छ कि सक्दैन, तपाईँहरू त्यसमा के भन्नुहुन्छ?
हामी त त्यसलाई रोक्ने प्रयासमा छौँ र हामी रोक्न सक्छौँ पनि। त्यस विषयमा चाहिँ सरकारले चाहिँ हामीले चाहिँ कहिले पनि कमजोर नठानोस्। म यही विराटनगरको चाहिँ प्राङ्गणबाट म भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यति बेला हामी विराटनगरमा छौँ र यहाँ हाम्रा पहिचानवादी नेताहरूसँग केही भलाकुसारी गरिरहेका छौँ। स्वागत छ दाइ, नमस्कार।
सर नमस्ते।
आज तपाईँ आन्दोलनमा आउनुभएको छ, जुन चाहिँ केही दिन अगाडि मुकुलुङमा एउटा आन्दोलन चलेको थियो, त्यहाँ केबल कार लान दिँदैनौँ भन्ने विरोधहरू त आइ नै रहेको थियो, त्यहाँ शिलान्यासै गरिसकेको छ सरकारले। अब यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो नाटक मात्रै हो, शिलान्यास होइन। शिलान्यास हुनको लागि त्यहाँ के हुनुपर्छ भन्दाखेरि आम जनताहरू हुनुपर्दछ होइन, शिलान्यासको लागि काम सञ्चालन हुनुपर्दछ। प्रहरीको चाहिँ त्यहाँ एउटा बिट चाहिँ राख्ने चाहिँ बहाना बनाएर त्यो चाहिँ त्यो प्रहरीको सुरक्षा कर्मीमा त्यो नाटक गरेको मात्रै कुनै शिलान्यास भएको छैन, सम्भव छैन त्यो के
होइन। शिलान्यास भयो भने तपाईँहरू आन्दोलन गर्नुहुन्छ?
त्यो चाहिँ पत्रकारहरू जो जो चाहिँ त्यो उनीहरूको चाहिँ केबल कार पक्षको पैसा खाएर लागेको छन् उनीहरूले गरे होलान् र त्यस पक्षका नेताहरू त्यसमा लागे होलान्, कुनै पनि सम्भावना छैन। त्यो निष्फिक्री रूपमा 100% त्यो बन्दैन।
भनेपछि आज तपाईँहरूले नयाँ चरणको आन्दोलनको पनि घोषणा गर्ने भन्नुभएको छ कि अब तपाईँहरूको यो पहिचानको आन्दोलन यसलाई चाहिँ रफ्तारमा जाने हो, यसलाई तीव्र गतिमा
होइन, हाम्रो अब निर्णायक रूपमा यो आन्दोलन अगाडि बढ्छ। हामीले दिएको समय सीमामा यदि यो राज्य सरकारले सुन्दैन र संशोधन गर्दैन भने यो प्रदेशबाट तेस्रो जनआन्दोलनको सुरुवात हुन्छ, वृक्षारोपण हुन्छ, त्यसको घोषणा आज हामी गर्छौँ।
आजै घोषणा गर्नुहुन्छ?
घोषणा हुन्छ।
ठिक छ। दर्शक
यो जनआन्दोलन हो। हामी 40 वटा भन्दा बढी पहिचानवादी संस्थाहरू मिलेर यो आन्दोलन अगाडि बढाएका छौँ। यो आन्दोलनको मुख्य चिज चाहिँ यो एकात्मकवादीहरूले राखेको कोशी एक दुई दिन नमान्ने नै भन्ने हो।
ठिक छ। विगतका दिनहरूमा पनि आन्दोलन गर्नुभयो, धेरै लाजे जस्ता धेरै युवाहरू घाइते मात्रै नभएर शहीदसम्म हुन पुगे, तर यो एक नम्बर प्रदेशको सरकारले खासै टेढो पुच्छर लाएन। के गर्नुहुन्छ? विगतको जस्तो आन्दोलनले त पालो लाग्ने देखिएन।
होइन, हाम्रो आन्दोलन जारी रहनेछ, हाम्रो आन्दोलन जारी रहनेछ। जुन दिनसम्म कोशी खारेज हुँदैन त्यो दिनसम्म हामी नझुक्ने भन्ने चाहिँ हाम्रो।
आजको आन्दोलनको प्रकृति कस्तो रहेको छ?
आजको त एकदम लोकतान्त्रिक, गणतान्त्रिक, शान्तिपूर्ण नै हुन्छ, किनभने हाम्रो धेरै आमन्त्रित वक्ताहरू पनि हुनुहुन्छ आज। अब आजको आन्दोलन घोषणा चाहिँ हुन्छ।
आजको आन्दोलनमा कुन कुन जातीय सङ्घ संस्था पार्टीहरू सहभागिता छन्?
मलाई लाग्छ आज त 50 वटा भन्दा बढी सङ्घ संस्था पार्टीहरूले सहभागिता छन्।
आजको विशेष यो कार्यक्रमको संयोजक कुन पार्टी हो या सङ्घ संस्था के हो?
होइन, त्यस्तो छैन। यो त कस्तो भने प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समिति नै यसको संयोजक हो।
आज कति सङ्ख्यामा तपाईँहरूले यो आन्दोलनमा जनताहरूलाई सहभागिता गराउनु भएको छ?
आज हामीले कम्तीमा 50,000 भनेका छौँ। हाम्रो लक्ष्य
त्यस्तो लाग्दैन,
आउँदै क्रम छ,
के छ अब चरणबद्ध आन्दोलन हुन्छ या आज गराउने उफ्रिने अनि यहीँ समाप्त हुने के छ?
आज त घोषणा मात्रै हुन्छ। दोस्रो चरणको आन्दोलनको पहिलो दिन हो आज। त्यसो भए अब आन्दोलन घोषणा हुन्छ, रोकिने भन्ने त कुरै छैन।
के लाग्छ तपाईँहरूको आजको यो आवाजलाई कोशी प्रदेशको सरकारले अथवा एक नम्बर प्रदेशको मुख्यमन्त्रीले सुन्छ जस्तो लाग्छ?
सुनाउनु पर्छ, त्यो सुनाउने चरण छ होइन।
यदि सुनेन भने के गर्नुहुन्छ तपाईँहरू?
हामीले भने आन्दोलनको हाम्रो स्केल चाहिँ अलिक बढेर जान्छ।
आन्दोलन तपाईँहरूले 81 सालको फागुनमा पनि गर्नुभएको होइन आन्दोलन, यो फागुनको आन्दोलन पनि आन्दोलनको नेतृत्व वर्गहरूले नै तुहायो भन्ने आरोप छ तपाईँहरूको।
होइन, नेतृत्व वर्गले तुहाएको होइन। त्यतिखेर वर्षाझरी लाग्यो, समय चाहिँ अलिकति अनुकूल भएन भन्ने मात्रै हो। नेतृत्वहरू किनभने एक्लै नेतृत्व छैन नि त यहाँ त 40।
30-40 जना अध्यक्षहरू छ, अनि एकजना अध्यक्षले दायाँ बायाँ गर्दैमा अरूले कहाँ छोड्छ त, होइन?
जस्तो वार्ताको लागि सरकार कोशी प्रदेश भनौँ अथवा एक प्रदेशको सरकारले वार्ताको लागि बोलाइएको थियो, तपाईँहरू के नाम मान्नुहुन्छ भन्दा तपाईँहरू
त्यसले गर्दा होइन, हामीले त्यो भनेनौँ, होइन, त्यो भएन। आन्दोलनमा हामीले के भने पहिले कोशी खारेज गर्ने स्टेपलाई अगाडि बढाऊ।
यहाँनिर अलिकति कन्फ्युजन भन्ने पनि छ। तपाईँहरूले नाम पहिला डिक्लेयर नगरिकन आन्दोलन गरेको कारणले गर्दाखेरि जनताहरू अनमलमा परे, त्यो भएर जनताहरूमा उत्साह भएन भन्ने छ।
हजुर, होइन, त्यो नाम त एउटा बहस त भइ नै रहेको छ, होइन? नाम केही समय लाग्न सक्छ, तर जब कोशी खारेज गर्ने सरकारले प्रक्रिया अगाडि बढाएपछि 5 घन्टामा हामी नाम दिन्छौँ भनेर त्यहाँ पनि हामीले भनेको हो, अहिले पनि दिन्छौँ।
विगतको आन्दोलनले जस्तो तपाईँहरूको आन्दोलनको बलले त्यो एक सरकार ढलेकै हो, त्यो त देखेकै हो, तर निष्कर्षमा पुगेन क्या तपाईँहरूको आन्दोलन।
होइन, अब आन्दोलन एकै दिनको आन्दोलन, एकै महिनाको आन्दोलन निष्कर्षमा नपुग्न सक्छ नि त। तर मेन गरी कस्तो भने
होइन नि, तपाईँले जति बेला पहिचानको आन्दोलन तपाईँ पनि भर्खरको केटा हुनुहुन्थ्यो, हामीले देखेका अहिले तपाईँको पनि केस हुँदैछ, दारी पनि हुँदैछ, त्यो धेरै लामो समय भइसक्यो, 2 दशकभन्दा बढी भइसक्यो तपाईँले नै आन्दोलन नेतृत्व गरेको।
त्यो त आन्दोलन त अब उनीहरूले दिएका छैनन् त हामीले के गर्ने? एमाले काङ्ग्रेसहरू।
के छ यसमा तपाईँहरू?
जे होस्, हामीले सोचे जस्तै जनसहभागिता भएको छ। कोशी नाम खारेजी खारेजसँगै पुनः नामाङ्कन गर्नको लागि
अनि तपाईँहरूले त एक लाख जनसङ्ख्या हामी आन्दोलनमा ल्याउँछौँ भनेर तपाईँहरूले चाहिँ चुनौती दिनुभएको थियो, कोही त
होइन, हाम्रो अब ब्याटनर भरि छरपष्ट छ, हाम्रो 1 लाख जना छ यहाँ। हेर्नुहोस् न, अब ताती र ताती तपाईँले देखिराख्नु भएको छ
ठिक छ, हजार त क्रस भएकै छ, तर हजारौँ भन्न त हजारौँ छ, तर लाखौँ त भएन।
होइन? हजार मात्र छैन, हजारौँ छ। तपाईँले र्याली अघि देख्नुभयो होइन? तपाईँको बिजुली अफिसदेखि लिएर यहाँ गणतन्त्र चोकसम्म लस्करको र्याली देख्नुभयो
र्याली देखियो, तर तपाईँहरूले यो जुन किसिमको गोल राख्नु भएको थियो 1 लाख जनसङ्ख्या हामी विराटनगरमा महासागर उतार्छौँ, त्यो किन भएन? केही प्राविधिक त्रुटिहरू भयो कि अथवा
होइन? हामीले यो गन्ती हामीले गरेका छैनौँ, तर सहभागिता हामीले सोचे जस्तै छ। हामीले जे सोच्यौँ राम्रै सहभागिता छ। र यो चाहिँ फेरि आज आन्दोलन घोषणा गर्ने दिन हो, मङ्सिर 2 गते आज आन्दोलन घोषणा हुन्छ। त्यो सँगै चरणबद्ध हाम्रो आन्दोलनहरू बढ्छ। अब सङ्ख्या भन्ने कुरा यति भन्ने कुरा चाहिँ हामीले यकिन गरेका छैनौँ, तर हामीले सोचे जस्तो सङ्ख्या चाहिँ आएको छ।
आजको आन्दोलनमा कुन कुन जातीय सङ्घ संस्थाबाट र घटकहरू पार्टीबाट सहभागिता रहेका छन्?
हो, यो चाहिँ अब विशेष गरेर आदिवासी जनजाति महासङ्घ, किराँत यायोखा, किराँत याक्थुङ चुम्लुङ शेर्पा सङ्घ होइन, किराँत साहित्य उत्थान सङ्घ लगायत पहिचानवादी पार्टीहरू घटकहरू रहेका छन्। सबैको उपस्थिति छ, सबै नेताहरू उपस्थित भएका छन्।
आजको आन्दोलनको प्रकृति कस्तो रहेको छ?
होइन, यो आन्दोलन त अब सोचे जस्तै अगाडि बढिरहेको छ। यो आन्दोलन बनाउने आज चाहिँ विरोध सभा मात्र भएको हुनाले सभा मात्र हो, यो शान्तिपूर्ण रूपमा विरोध सभा हो आज।
सभा मात्रै हो, आज कुनै झडप हुने खतरा छ कि छैन?
आज त्यो छैन। अस्ति चाहिँ के थियो भन्दाखेरि सांसद भवन नै हामीले घेरा हाल्ने क्रममा चाहिँ र मुख्यमन्त्रीको अफिसलाई चाहिँ हामीले घेर्ने क्रममा चाहिँ झडप भएको थियो, तर आज झडप गर्ने मनस्थितिमा हामी छैनौँ, शान्तिपूर्ण रूपमा आएका छौँ।
आज यो गणतन्त्र चोक समथिङ, यो गणतन्त्र चोक समथिङ गणतन्त्र चोकमा तपाईँहरूले यहाँ एउटा आम सभा आयोजना गर्नुभयो। यो आयोजना गर्नलाई यहाँको स्थानीय सरकार प्रमुख अथवा यहाँको मुख्यमन्त्रीले तपाईँलाई अनुमति दियो?
होइन, हामीले मुख्यमन्त्रीले सोध्न आवश्यक ठानेनौँ। किन भन्दाखेरि मुख्यमन्त्री कसले बनाएको? जनताले बनाएको हो। त्यसले गर्दाखेरि जनताले आफूले मागेको कुरा अनुसार यहाँ चाहिँ कोशी नाम खारेज गरेर
जनताले बनाएको होइन, विशेष पार्टीले बनाएको जस्तो देखियो नि त।
होइन, कोशी नाम खारेज गर्नुपर्ने ठाउँमा उहाँले गरिराख्नु भएको छैन। हिजो चुनाव लडिरहँदाखेरि 69 सालको 79 सालको चुनावमा उहाँले भोट मागिरहँदाखेरि पहिचानको आधारमा हामी प्रदेशको नाम घोषणा गर्छौँ भनेर चाहिँ बोलिरहेको थियो। तर आज चुनाव जितेर आएर मुख्यमन्त्री भइसकेपछि हितमा कार्कीकै पालामा भयो नि त, कोशी नाम त घोषणा भयो नि त, उहाँले त त्यो गर्नु भएन।
हो, गर्नुभयो।
त्यसले गर्दा हाम्रो कुरा सुन्दैन भने उहाँले किन सोधिराख्ने? त्यसले गर्दा हामी सडकबाटै हामी कोशी खारेज गरेर हामी अब पुनः नामाङ्कन गर्छौँ।
यहाँ तपाईँले कार्यक्रम गर्नलाई कुनै बाधा अवरोध भएको छ कि छैन?
अहिले भएको छैन, हामीले कसैले गरेका छैन बाधा।
कुनै थ्रेटहरू, कुनै चाहिँ वार्निङहरू?
अनि त्यो गर्न मिल्दैन पनि। यो गणतन्त्र जो, यो माटो, यो भूमि हाम्रो हो। त्यसो भएको हुनाले हाम्रै भूमि हाम्रै माटोमाथि हामीले कार्यक्रम गर्दाखेरि कसैले विरोध गर्ने आँट गर्ने साहस कसले गर्न सक्छ र?
आजको यो कराई र आजको उभ्राइले त कोशी खारेज हुँदैन।
होइन, यो चाहिँ एउटा जनताहरूलाई जनता समक्ष हाम्रो आवाज पुर्याउनको लागि पनि हो र आन्दोलनको स्वरूपहरू एकैचोटि निर्णायक हुँदैन, यो चरणबद्ध जान्छ। जस्तै तपाईँको 2007 सालको क्रान्तिको जग निर्माण गर्नलाई पनि एकैचोटि भएको थिएन, यस्तै कार्यक्रमहरू गर्दै भएको थियो। तपाईँको पञ्चायत शासन 30 वर्ष पञ्चायत शासन हटाउनको लागि पनि 46-47 सालको आन्दोलन गर्ने क्रममा एकैचोटि त्यो आन्दोलन भएको थिएन, तर जग निर्माण गर्दै गर्नुपर्ने स्थिति हो।
के तपाईँहरूले कोशी खारेज गर्न सक्नुहुन्छ त?
हामी सक्छौँ र सक्छौँ भनेर हामी यो आन्दोलन गरिराखेका छौँ।
पक्का सक्नुहुन्छ?
सक्छौँ, तर समय लाग्छ।
तर विगत पनि तपाईँहरूले खुट्टा कमाउनु भयो भन्ने आरोप छ तपाईँहरूलाई।
होइन, हामीले खुट्टा कमाएका छैनौँ। पहिचानको आन्दोलन निरन्तर अगाडि बढिरहेको छ, हामी थाकेका छैनौँ। हामी निरन्तर 18-20 वर्षसम्म अहिले पनि लडिरहेका छौँ। 62-63देखि हामीले आधुनिक पहिचानको आन्दोलन भन्छौँ, त्योभन्दा अगाडि पनि नभएको होइन, भएको थियो, तर 62-63देखि निरन्तर हामीले आवाज बुलन्द गरिरहेका छौँ। शान्तिपूर्ण आन्दोलन मार्फतै हाम्रो मुद्दा स्थापित होस् भन्ने हाम्रो चाहना हो। यदि शान्तिपूर्ण रूपमा चाहिँ अर्थात् रक्तहीन क्रान्तिले हुँदैन भने रक्तपूर्ण क्रान्ति गर्न नपरोस् भनेर हामीले राज्यले थ्रेट गरिरहेका छौँ।
भनेपछि अब जस्तो सुकै मूल्य चुकाउनु परे पनि तपाईँहरू तयार हुनुहुन्छ, ब्याक सर्नुहुन्न नि, पछाडि भाग्नुहुन्न नि?
राज्यले हाम्रो के अरे कार्यकर्तामाथि, हाम्रो योद्धाहरूमाथिलाई शहीद बनाउने काम गरिसकेको छ। हामी ब्याक सर्ने कुरै छैन। जस्तै 62-63देखि यता मात्र हेर्दाखेरि मल्ली तामाङ, राजकुमार आङदैमा माक्तोक र लाजयाङ 3जना शहीद भइसकेका छन् होइन, र धेरै घाइते भएका छन्। अहिले पनि आशिष साम्बा जेलमा हुनुहुन्छ र गजेन्द्र फागोले गोली हानिया छ, धेरै घाइते छन् होइन, धेरैले झुट्टा मुद्दा लगाइएको छ। त्यसले गर्दाखेरि यो मुद्दाबाट जबसम्म कोशी खारेज हुँदैन र पुनः नामाङ्कन हुँदैन तबसम्म हामी आन्दोलनबाट ब्याक हट्ने छैन।
ल, तपाईँहरूको आन्दोलन सफल रहोस् र तपाईँहरू जस्तो नेतृत्वदायी भूमिका गर्ने युवाहरूले खुट्टा कमाएर जनतालाई फेरि अलमल्ल पार्ने काम चाहिँ नगर्नु होला।
हामी जनताले अमल गर्दैनौँ। हामीले भनेका छौँ यो हाम्रो अधिकारको लडाइँ हो। यो अधिकारको लडाइँ भएको हुनाले यो सबैको अधिकारको लडाइँ हो, यो देशको लागि लडाइँ हो, देशलाई परिवर्तन गर्ने लडाइँ हो, देशले समृद्धितिर लाने लडाइँ हो। देशलाई चाहिँ अहिले चुर्लुम्म डुबाइसकेका छन् यहाँका पुराना पार्टीहरूले होइन। अहिले जुन राज्य अहिलेसम्म चाहिँ सरकारमा बसेर यो देशको नेतृत्व गरिरहेछन् तिनीहरूले यो देशलाई चुर्लुम्म डुबाइसके, भ्रष्टाचार गरेर डुबाइसके। के अरे संसारमा चाहिँ नेपालको एउटा आफ्नो अस्तित्व थियो कुनै बेला, तर आज के अरे विश्वमै सबैभन्दा गरिब मुलुकको रूपमा हामीले चिनाइसक्यो। त्यसले गर्दाखेरि यो देशलाई विकसित गर्न र परिवर्तन गर्नको लागि यो आन्दोलन हो। यो भ्रष्टाचारले कारवाही गर्ने पनि आन्दोलन हो।
अब अन्तमा एउटा
र सहकारी, हामीले अघि हाम्रो नारा देख्नुभयो, सुन्नुभयो, सहकारी पीडितलाई पनि न्याय दिए भन्यौँ। हरेक खालको मुद्दाको आन्दोलन भएको हुनाले सारा नेपाली जनताको यो मुद्दा हो, आन्दोलन
तपाईँलाई एउटा छुटेको सवाल गर्न चाहन्छु। अब तपाईँहरूले आन्दोलन त गरिरहनु भएको छ, तपाईँहरूले मुकुमलुङको पनि आन्दोलन गरिरहनु भएको छ, त्यहाँ त काटामार भएछ नि,
हो। हो, हामीले शान्तिपूर्ण रूपमा मुकुमलुङमा केबल कार बनाइनु हुँदैन। केबल कार भनेको एउटा मुन्दुम स्थल हो, एउटा आस्थाको केन्द्र हो, विश्वासको केन्द्र हो भनेर त्यहाँ चाहिँ केबल कार बनाउनु हुँदैन भन्दाखेरि जबरजस्त केबल कार बनाउने क्रममा हामीले त्यो जुन शिलान्यास गर्ने क्रममा हाम्रो योद्धाहरूले रोक्ने काममा कार्यमा चाहिँ उहाँले पुलिस प्रशासन लाएर हाम्रो योद्धा चन्द्र महादेवमाथि चाहिँ पुलिस प्रशासनले नै कुटपिट गर्नुभयो, हात भचाइदिने काम गर्नुभयो, टाउकोमा के अरे ठुलो चोट लाग्ने गरी चाहिँ उहाँले डन्डा बर्साएका छन्।
खुकुरीले छम छम काटिएको छ।
र अर्को कुरा, अर्को चाहिँ अर्जुन लिम्बू भनेको चाहिँ मुकुमलुङमा तल फेदीदेखि माथिसम्म हिँड्न नसक्ने, बोक्ने ल्याउने काम गर्ने एउटा मजदुर हो। त्यो मजदुरमाथि निहत्था उहाँले चाहिँ के अरे खुकुरी प्रहार भएको छ। त्यो मान्छेलाई अहिले गिरफ्तार गरिएको छ होइन, गिरफ्तार गरेका छन् उहाँले अहिले प्रशासनले।
अनि फेरि एउटा काट्ने
त्यसले गर्दा तीहरूलाई चाहिँ कारवाही होस्, कारवाही गरेन भने हामी जनताहरूले कारवाही गर्न नपरोस् भनेर हामीले त्यसको आवाज उठाइराखेका छौँ।
जस्तो काट्ने कटाइ खाने पनि एउटा लिम्बू समुदायकै रहेछ, काट्ने पनि लिम्बू समुदायकै, किन यस्तो हुन्छ?
हजुर,
तपाईँहरू भित्रै किन यस्तो हुन्छ?
लिम्बू भन्दैमा सबै लिम्बूले यो कुरा बुझ्दैन। उहाँले बोल्नुपर्छ, उहाँले बुझ्नुपर्छ। नबुझेपछि हुने कुरा त्यही हो। जबसम्म लिम्बू भनेर, लिम्बूको अधिकार भनेर उहाँसँग राजनीतिक चेतना छैन भने त्यस्तै गुण्डले मुण्डले भएर प्रयोग गरिदिन्छ। त्यसले गर्दाखेरि हामी अब त्यो रूपमा हिँड्नु हुँदैन, अब बुझ्नुपर्छ, राजनीतिक चेतना पुग्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले राख्दै आएका छौँ।
अब के छ, अब केबल कार खारेज हुन्छ त? त्यहाँ केबल कार खारेज हुन्छ त?
1 2 3 केबल कार हुँदैन। जबसम्म हामी जिउँदो हुन्छौँ नि तबसम्म केबल कार हुँदैन।
शिलान्यास भत्काउनु भयो, रोक्नुभयो
शिलान्यास हुँदैमा केबल कार हुँदैन, केबल कार बन्दैन। शिलान्यास एक दुईवटा ढुङ्गा त्यहाँ रोप्दैमा, त्यहाँ चाहिँ डोजर लगेर एक दुईवटा के अरे एक दुईवटा माटो उठ्दैन, त्यो मुकुमलुङमा केबल कार बन्दैन
त यहाँबाट भन्नुहोस्, त्यहाँ ताप्लेजुङमा एउटा लिम्बूले अर्को लिम्बूलाई खुकुरी प्रहार गर्यो, त्यस्तो खुकुरी प्रहार गर्ने समूह व्यक्तिहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ ल भन्नुहोस् यहीँबाट।
होइन। त्यो जुन रूपमा उहाँहरू प्रयोग हुनुभएको छ उहाँहरूले बुझ्नु आवश्यक छ, बुझेर लाग्नुपर्छ। यो सिङ्गो लिम्बू समुदायको मात्र नभएर सिङ्गो नेपालको, सिङ्गो देशको सम्पत्ति हो मुकुमलुङ भनेको। यो विश्वले चिनाउने काममा चाहिँ अगाडि बढ्नुपर्छ। त्यसको धेरै कुराहरू छन्, त्यसको महत्त्वका कुराहरू छन्। त्यसले गर्दाखेरि त्यसले जोगाउनको लागि हामी सबै लाग्नुपर्छ। तर हाम्रो जुन रूपमा चाहिँ साथीहरूले चाहिँ खुकुरी नचाउनु भयो, उहाँहरूले कुरा बुझ्न आवश्यक छ। 1-2 हजार पैसा दिँदैमा आफ्नो च्यानको खल्लो आफै खन्नु हुँदैन, आफ्नो खुट्टामा पञ्चर हान्ने काम आफूले गर्नु हुँदैन। म त्यही कुरा भन्न चाहन्छु।
ल, समय र संवादको लागि यहाँलाई धन्यवाद छ। पछि फेरि हामी तपाईँसँग अपडेट रहनेछौँ, कुराकानी हामी फेरि दोबारा गर्नेछौँ। धन्यवाद।
धन्यवाद कुशल सर, धन्यवाद।
ओके दर्शकवृन्द, हामी यहाँ अहिले भइरहेको विशाल जनआन्दोलनको बिचमा यहाँको नेतृत्वदायी भूमिका गर्ने र यहाँको उपस्थित महानुभावहरूसँग केही प्रतिक्रिया लिइरहेका छौँ। तपाईँहरू फलोअप गराउनुहोस्, हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस्। हामी तपाईँलाई निरन्तर अपडेट गर्नेछौँ। Thank you very much.